nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2071 साल वैशाख 21 गते आइतबारदेखि 23 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। न्यायालयमा भागबण्डा गर्ने एमाले नियत शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, न्याय परिषदले सर्वोच्च अदालतमा स्थायी न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिसको विषयलाई लिएर एउटा पक्ष चर्को विरोधमा छ। त्यो त्यही पक्ष हो जसले स्वतन्त्र न्यायालयको सिद्धान्तलाई भुलेर एक वर्ष अघि मात्रै पुनरावेदन अदालतमा नियुक्त भएका आफ्नो पक्षका 10 जना न्यायाधीशलाई पार्टी कार्यालयमै बोलाएर फूलमाला लगाउँदै पदस्थापन नै गराएको थियो। न्याय परिषदले सर्वोच्चमा स्थायी न्यायाधीश नियुक्तिका लागि 8 जनाको नाम संसदीय सुनवाईका लागि सिफारिस गरेको छ। वैशाख 9 गते बसेको परिषदको बैठकले संसदीय सुनवाईका लागि वैद्यनाथ उपाध्याय, गोपाल पराजुली, दीपकराज जोशी, गोविन्द उपाध्याय, ओम प्रकाश मिश्र, देवेन्द्र गोपाल श्रेष्ठ, चोलेन्द्र शमशेर जबरा र जगदीश शर्मा पौडेलको नाम सिफारिस गरेको थियो। सरकारको सुस्त पाराले संविधान प्रभावित शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको सरकार गतिहीन देखिएको छ। कोइराला सरकारको सुस्त पाराका कारण सरकारी दिन दैन्य काम मात्र होइन, संविधान निर्माण प्रभावित बन्ने संकेतहरू देखिन थालेको छ। कोइरालाले आफ्नो भाषणमा निर्धारित समयमै संविधान निर्माण हुने चर्को कुरा गरे पनि उनको यो पाराले निर्धारित समयमा संविधान निर्माण हुने सम्भावना भने देखिँदैन। 2 महिना भन्दा समय बितिसक्दा पनि सरकारले काममा गति लिन नसकेका कारण कोइराला सरकारको चौतर्फी विरोध हुन थालेको छ। उनकै पार्टी नेपाली कांग्रेसका सरकारको कार्यशैलीको चर्को विरोध हुन थालेको छ। सरकारको सुस्त गतिकै कारण मुलुकमा राजनीतिक जटिलता थपिँदै जान थालेको छ। यही पारामा कोइरालाले नेतृत्व गरेको सरकार अगाडि बढ्ने हो भने निर्धारित समयभित्र नयाँ संविधान आउन सक्दैन। कोइरालाको सुस्त कार्यशैलीले जनतामा निराशा उत्पन्न हुन थालेको छ। सोही पत्रिकाले एमाले महाधिवेशन एक महिना पर तेल अभावमा कमिसनको खेल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पौडेल ऊ गर्न खोज्दा प्रधानमन्त्री पड्किए शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, कांग्रेस सभापति सुशील कोइरालाले उपसभापति रामचन्द्र पौडेललाई निहा खोजेको हो भने आफूले पनि देखाइदिने धम्की दिएको चर्चाले कांग्रेस वृत्तमा अहिले खैला बैला मचिएको छ। मेची महाकाली जागरण अभियानका नाममा पौडेलले आफू विरुद्ध खुलेआम गतिविधि गरेर कार्यकर्ता भट्काएको भन्दै कोइरालाले कार्यक्रम नै रोक्न लागेपछि पौडेल डराएको स्रोतले जनाएको छ। पौडेलको नेतृत्वमा रहेको नीति तथा प्रशिक्षण विभागले देशभरका विभिन्न भागमा कार्यकर्ता प्रशिक्षण चलाइरहेको छ। केही कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी सभापति कोइरालालाई पनि सहभागी गराइएको छ। तर ती फोरमहरूबाट सरकारको तीव्र आलोचना भएको र प्रधानमन्त्री तथा पार्टी सभापति कोइरालाका विरुद्ध नेता कार्यकर्ताहरूले भाषण गरेको जानकारी पाएपछि कोइरालाले पौडेललाई फोनबाटै थर्काएको चर्चा छ। तपाईले मसँग न्यु खोजेको हो, ऊ त्यो देशभरि ऊ गरेर कार्यकर्तालाई मेरा विरुद्ध ऊ गर्न लगाएर तपाईले रिभेन्ज लिन खोजेको हो, म पनि ऊ गरेर देखाइदिन्छु भन्दै कोइरालाले आफ्नै शैलीमा झोकिएर गाली गरेको प्रसंग कांग्रेस नेताहरूबीच अहिले चर्चाको विषय बनेको छ। सोही पत्रिकाले ओलीका नाममा भित्रभित्रै गोलमाल, सभासद किन्न न्यायाधीशको थैली, मिनी एमालेमा वर्चस्वको होड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्रकार महासंघ वामपन्थीको कब्जामा शीर्षकको समाचारमा मंगलबार प्रकाशित पुनर्जागरण साप्ताहिक लेख्छ, नेपाल पत्रकार महासंघको अध्यक्षमा महेन्द्र विष्ट निर्वाचित भएका छन्। वामपन्थी प्यानलका विष्टले प्रेस युनियनका पोषण केसीलाई पराजित गरेका हुन्। त्यसैगरी समावेशी उपाध्यक्ष बाहेक अधिकांश पदमा वामपन्थी प्यानलका उम्मेद्वारहरू विजयी भएका छन्। समावेशी उपाध्यक्षमा भने प्रेस युनियनको अनिता बिन्दु निर्वाचित भएकी छन्। एमाले निकट प्रेस चौतारी, माओवादी निकट क्रान्तिकारी पत्रकार महासंघ, एकीकृत माओवादी निकट क्रान्तिकारी पत्रकार संघ र जनमोर्चा निकट प्रगतिशील पत्रकार संघले विष्टको नेतृत्वमा संयुक्त प्यानल उठाएका थिए। सोही पत्रिकाले सरकार चुस्त दुरुस्त बनोस्, कम्युनिस्टमा वादको विवाद, जनतालाई थाङ्नामा सुताउने बुद्धि विलास शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विघटनको संघारमा एकीकृत माओवादी शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नेकपा एमालेका नेता केपी ओलीले एकीकृत माओवादीलाई गोबरमा उम्रेको च्याउको संज्ञा दिएका थिए। नभन्दै एकैछिन भुलुक्क देखा परेर हराउने च्याउको क्षणिक कथालाई चरितार्थ गर्दै एकीकृत माओवादी विघटनको संघारमा आइपुगेको छ। अनेकौं जालझेलबाट आजसम्म प्राधिकार चलाउन सफल एकीकृत माओवादी नेता प्रचण्ड अन्तत पार्टीमै प्रभावहीन देखिन थालेका छन्। उता प्रचण्ड विरोधी खेमा पनि निराश र आत्मविश्वासीन देखिएको छ। एकीकृत माओवादी भित्रको लडाईँ वैचारिक संघर्ष अन्तत व्यक्तिगत लहरबाजीमा सीमित भएको छ। अनेक जालजेल र अन्य नेताहरूलाई आपसमा भिडाउँदै आफू नेतृत्वमा एक छत्र राज गर्दै आएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विराटनगरमा जारी 9 राष्ट्रिय सम्मेलनमा बाबुराम भट्टराई पक्षले र्याखर्याख्ती पारेको छ। वैधानिक नेतृत्व चयन गर्न असमर्थ भएको हेटौँडा महाधिवेशनको दोस्रो संस्करण मानिएको एकीकृत माओवादीको विराटनगर सम्मेलन हिजै सकिने भनिए पनि थप कति दिन लम्बिन्छ भन्ने यकिन छैन। नेतृत्व चयनका लागि चुनावको माग कार्यकर्ताबाट आए पनि प्रचण्ड चुनाव सामना गर्न तयार छैनन्। उनी घुमाई फिराई चुनाव टार्ने र आफै सर्वशक्तिमान अध्यक्षका रूपमा पुनः रजगज चलाउने योजनामा छन्। तर नयाँ शक्तिको बहस छेडिरहेका भट्टराई पक्ष भने सहजै प्रचण्डको पोल्टामा पार्टीलाई जिम्मा लगाउने पक्षमा छैन। एमाले महाधिवेशन असार 19मा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेको 9 महाधिवेशन पुनः सरेको छ। सोमबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले आगामी असार 19 गतेदेखि महाधिवेशन गर्ने निर्णय गरेको सचिव शंकर पोखरेलले जानकारी दिए। अध्यक्ष झलनाथ खनाल संयोजक रहेको दस्तावेज मस्यौदा कमिटिको तयारी नपुगेको भन्दै महाधिवेशन सारिएको हो। यद्यपि माधव नेपाल समूहले वर्षायाममा महाधिवेशन सम्भव नहुने भन्दै मंसिरसम्म सार्नुपर्ने प्रस्ताव गरेको थियो। तर अध्यक्ष खनालले असारभित्रमा गर्न सकिने भनिसकेपछि 19 गते तय भएको थियो। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.